हामी चाहिँ लौरो बनाउँदै।
दुईवटा चाहिन्छ।
ओ दाइ नमस्कार नमस्कार।
यहाँ अगाडि
ल चुम्नपुरी गाउँपालिकाको भवन पछि दिइरहने। हस् हस् ल।
चौकिसर दिवस गोर्खा, त्यहाँ अहिले हामीले नाम इन्ट्री गराउँछौँ। हिजो पनि हामीले तल
जगतमा
जगतमा
जगतमा नाम इन्ट्री गराएको थियौँ। अब यहाँदेखि माथि कतिजना गयो के गयो भनेर त डाटा राख्नु पऱ्यो नि त, त्यो
चाहियो, रेकर्ड चाहियो,
फर्केको राख्दैन क्या
प्रयोजनको लागि हो।
कतिजना फर्किए के
फर्केको त अनि उतै जान्छ नि धेरै त, यहाँ आइपुग्दैन नि त।
कतिजना हराए
हो, त्यो बिचमा सम्पर्कविहीन केही भयो भने अनि बल्ल यो गएको थियो भनेर बल्ल हेर्ने हो कि यो नामहरू।
ट्र्याकिङ
नर्मल हुँदासम्म त्यति धेरै खोजिँदैन, हेरिँदैन, त्यही हो। तल अब फेरितिर पनि त गाडी आउनेवाला, गाडीले गाडी नम्बर र खनासित गर्दै मेरो गाडी नम्बर यति यतिजना मान्छे छन् भन्छ। त्यो मान्छे चाहिँ नर्मल्ली भन्ने मात्रै हो, यहाँ चाहिँ फोन नम्बर सहित डाटा राख्छ, त्यही हो। हिँडेको त्यो सर स्लो त रहेछ नि।
तिनीहरू पनि हुन्छ।
धेरै हुँदो रहेछन् कि हिँड्यो भने इन्जोय गर्ने क्या ल भ्यूहरू। अनि फेरि आगा गाउँ के भन्नु त आगा गाउँ भन्ने कहाँ आगा गाउँ हेराउँछ।
हामी त तलै जाने त्यो त
यो पहाडको उसबाट घुम्ने हो,
हो, मेरो बाटो बाटो जाने हो।
घुम्ने ठाउँमा गएर बसौँ भनेको।
यो बाटोमा खच्चड आएको छ, खच्चडको भारी बोकेर आउँदा चाहिँ छेउपट्टि बस्नुहुन्न कहिले पनि। यिनीहरूले चाहिँ कुनैबाट पेलेर आउनु खोज्छ आउनु चाहिँ। ठ्याक्कै भन्दा पारी चाहिँ पाङसिङ गामको भिरमा यो चाहिँ बेनीघाट लार्के सडक खण्ड अन्तर्गतको पाङसिङको बाटो निर्माण कार्य चलिरहेको छ। पारी चाहिँ डोजरले खनिरहेको अवस्था छ, यहाँसम्म चाहिँ ल्याइसकेको छ। दामी। तर यो यहाँ चाहिँ फोटो भिडियो हुँदैछ। डोजरले खनिरहेछ है त्यहाँ।
देखिएको थिएन आजसम्म।
यात्रा कस्तो भइरहेछ?
यात्रा रोमाञ्चक रोमाञ्चक छ सर यात्रा।
तर तपाईँले त्यहाँ अडेस चाहिँ नलाउनुहोस् यार, अडेस नलाउनु क्या त्यहाँ भिरमा। यस्तो भिरमा सचिन सर चाहिँ अडेस लगाएर बसिदिन्छ अब के भन्ने। अब कुनामा बस्नुपर्छ यस्तो बेला। यो चाहिँ राम्रो रहेछ, फोहोर चाहिँ यहाँ ट्याक्क डस्टबिनमा ट्याक्क राख्ने। तर चाहिँ न्याक फेरि यो चाहिँ अब चुम भ्याली छिर्ने प्रवेश मार्ग। Welcome to Chum valley. हामी यो गमपुलबाट लार्के पास र चुम भ्यालीको चाहिँ क्षेत्र छुट्टिन्छ। हामी तल्लो बाटो चाहिँ लार्के पासको बाटो हो नि, यो चाहिँ चुम भ्याली जाने बाटो हो। चुम भ्यालीको प्रवेश हामी भइसकेका छौँ। अब चुम्चेत लाग्छ। हामी अब चिया खानलाई रोकिएका छौँ। अब यहाँ चिया खाएर लोप्कामा गएर खाना खाने तयारी।
पाइन्छ, त्यही डोरीले हुन्छ होइन।
डोरी र टायर
ओहो खतरा रहेछ त बस्ने ठाउँ त।
ल नि तपाईँ यता कुनामा जानुहोस् यार।
आमामा यो त खतरा छ त यार।
तपाईँ चिसो भयो मान्छेले यसो कुनामा पक्सेरमा
पानीमा कस्तो चिसो भएर हिँड्दाखेरि आउँछ।
पानी खाएर आज पानी खायो नि।
आउँदैछ अहिले।
जहाँ खाने खाना
लोक्पा आइपुग्यो।
लोक्पा गाउँ
फुल।
कति घन्टा
हामी त्यहाँ पुग्यौँ। गाडी खेलै के खोला
2.5 घन्टामा त्यहाँ पुग्ने हो।
हामी लोक्साङबाट अब जाँदैछौँ।
त्यहाँ गएर यसो केही चिया।
चुम भ्याली भ्याली हो।
हामी चाहिँ चुम्चेतको क्यान्टिलिभर ब्रिजमा छौँ। चुम्चेतको क्यान्टिलिभर ब्रिज, यसको छेउमा चाहिँ जान नहुने रहेछ। पुरा छेउको चाहिँ यो जालीको भाग चाहिँ ढुङ्गाले लाएर होला माथिबाट भत्किएको अवस्थामा छ। यस्तो रिस्की छ। यो चाहिँ पुरै भित्तामा खोपेर यसरी बनाइएको छ। यसरी पहिरोले गर्दाखेरि ढुङ्गाले लाएर चाहिँ जाली भत्किएको अवस्था छ। तल चाहिँ यस्तो खोला छ, तल हेऱ्यो भने डर लाग्ने अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ म भित्ता चेपेरै हिँडिरहेको छु। अब यो चाहिँ डेन्जर रहेछ। यहाँ तल यस्तो भिड छ,
उकालोमा त्यो पुल छ नि क्यान्टिलिभरवाला, त्यही पुलमा छ।
हामी चाहिँ यसरी बसिरहेको छौँ। साथीहरू आएर यहाँ निन्द्रा पुऱ्याइसक्यो।
त्यतिबाट यहाँलाई झन्डै एक लाख पुरानो लगाइसकेको छ।
कताबाट हो भाइहरू?
झगाइसकेको थिएँ
आज यतै हो पार्टीको बास हो?
आज पार्टी
आज पार्टी। उफ, दिल ड्राइभर उहाँ एउटा आइसक्यो।
दगुर्नु पर्दैन नि यार,
होइन तपाईँहरू सरकारको खबर गर्नुहुन्छ कि भनेर
पर्दैन।
चुम्लिङ पुग्न लागिरहेका छौँ। पानी खाँदै हामी दिलबहादुर दाई।
मलाई छैन यो तपाईँको हो।
हामी तलको पुल क्रस गरेर आउँदैछौँ। अब हामी चुम्चेत, साबे चुम्चेत गाविसको चुम्लिङमा आइपुग्न लागेको छौँ। चुम्लिङ आइपुग्यो। सचिन सर, चुम्लिङ आइपुग्यो।
आयो सर, कतिको थकै लागेको छ नि तपाईँलाई?
केही लागेन यार, अझै छेकमै जाऊँ भने नि जाऊँ। ओहो, यहाँ चाहिँ डेन्जर ठाउँ रहेछ।
ए सानो आएको रहेछ नि त्यहाँ।
तल चाहिँ भिर छ, भिरकै टाउकोमा हामी बस्दैछौँ। यहाँ ट्याक्कै भिड छ। यो तल हाइड्रो छ, माथि चाहिँ सिप्चेत होला यो गोपाल दाईको घरलाई। ए गोपाल दाई आइयो है, हामी त यी तपाईँको घरमा आइयो। के छ
ए बसिया छ अब घरमै हो, अब यस्तै हो।
व्यापार चलिरहेको? के को धुवा आयो त?
कहाँ र कहाँ अफिस भएको हाम्रो?
सुम्बेरबाट आएर यहाँबाट
चुम्लिङ बजार।
चिया बनाउँछु है म।
कति कालोहरू बिरालो
हुन्छ दाइ, हुन्छ ल चिया खाइदिउँ।
तत्पर चिया खानु
गोपाल दाईको घर होटेल पुरै रहेछ क्या है दाईको त्यो पुरै एरियै रहेछ, राजदरबारै रहेछ यार।
पुरानो घर रहेछ। दुईजना आएको थियो कि कता अगाडि गयो?
दुईजना यहीँ बस्ने भन्थ्यो त चुम्लिङ,
दुईजना चाहिँ दुईजना मात्रै थियो, एकजना गाइड दुईजना यहाँ।
दुईजना टुरिस्ट एउटा गाइड।
सब माथि टसी दिलेमा, सब टसी दिलेमा।
दस गयो अरे सब। अब बिहानै कति लोकवाबाट त कति गयो कति मसँग त त्यहाँ प्याक छ, अझै कोटर नपुग्यो होला।
लोकवाबाट म एक एक दुईजना मात्रै भेटेको थियो। हामी हाम्रो अगाडि चाहिँ एक ग्रुप थियो, तल चाहिँ बरु धेरै भेट्यो।
अर्को होटलमा त के बनाओस्
ल चुम्लिङमा चिया कस्तो भइरहेछ?
उनीहरू यहाँ पलाङ।
महेन्द्र सर
चिया चाख्दैछु है त म।
यो दुइटै कन्टेन्ट क्रिएटर भयो साथीहरू।
कन्टेन्ट क्रिएटर जुट्ने भयो। अब हाकिम साहब यता हुनुहुन्छ फोटो।
चुम्लिङमा यति बेला हामी चिया खाँदैछौँ।
हामी बिहान हिँड्यौँ फिल्मदेखि हिँडेर लगभग 3-4 घन्टा हिँडेर हामी लोकपा आएर खाना खायौँ।
फिल्मदेखि
त्यतिन्जेल अलिअलि थकाइ लागेको थियो। अनि लोकपा खाना खाइसकेपछि उकालो चढ्ने बेला चाहिँ मजाले थाकियो। त्यसपछि खाजा खान आइयो कहाँ?
लोकपा गुम्लुङ।
कुमलुङमा खाजा खायो। दिलबहादुर दाईलाई देखाउनु त, दिलबहादुर दाईले
हाम्रो एकदम सहयात्रा, हाम्रो यात्रामा एकदम साथ दिने
चाहिँ दिलबहादुर दाई।
हजुर,
तपाईँ नाम के हो?
दिलबहादुर दाईले गरिसकेपछि त्यहाँ हामीलाई रिसिभ गरेर अनि दिलबहादुर दाईसँगै हामी
गोपाल दाई
दिलबहादुर सर त हिमालको फेदबाट आउनु भएको
होइन रिटायर।
घरि घरि ढिलो होला।
हामीलाई 4 घन्टा 5 घन्टा लाग्छ। दिलबहादुर दाईलाई थाहा भइसक्यो, हाम्रो हिँडाइ देखिसक्यो उहाँले।
तर जान त मन लाग्छ।
हामी चाहिँ एका बिहानै आज चाहिँ उठेर भर्खर उठेका छौँ, 6 बजिसकेको छ। चुम्लिङको अवस्था चाहिँ यस्तो छ। हामी चिया खान लाग्दैछौँ। अब यहाँ दुईवटा चाहिँ कुकुरहरू छ, डेन्जर डेन्जर। ओहो, गुड मर्निङ, गुड मर्निङ चाय, गुड मर्निङ, गुड मर्निङ, नमस्ते, गुड मर्निङ बिहानी।
Good morning from Chumling.
Chumling.
आज हामी पुग्ने, अब एकछिनमा हिँड्ने।
चिया खान लाग्दैछ अब।
ल ल सबैको खिच्नु त, ल नगेन्द्र सरलाई सहित देखिनु। अब हामी अब जाने ट्याक्क। ल गोपाल दाई यहाँ ल अब हामी गोपाल दाईको घरबाट सट्ट यो हामी चुम्लिङ छौँ। चुम्लिङबाट आज हामी छेकम पुग्छौँ। हिजो बेलुका ऊ त्यो अब डाँडा देखाउनु, त्यो बेलुका यहाँ हामी भइहाल्यो, हामीलाई त्यो डाँडामा हिउँ थिएन, अहिले हिउँ जमिसकेको छ। हिउँ परिसक्यो, तर एन्टी लाइट पर्दो रहेछ, एन्टी लाइट पर्दो रहेछ। ल ल जाउँ जाउँ ल ल।
नदेख्दैछ।
चुम्लिङबाट क्रस गर्दैछु, ब्रिजमाथि हिउँ छ, हिमाल। अब यहाँ चाहिँ यस्तो अवस्था छ के भन्दाखेरि यो हाइड्रो पावर छ, हाइड्रोलाई चाहिँ झोलुङ्गे पुल, हाइड्रोको लाइनलाई यसरी चाहिँ झोलुङ्गे पुलमा लाएर चाहिँ लगेर पास गरेको छ। अब चुम भ्याली, अब छेकम्पारको यात्रामा छौँ हामी चाहिँ। हाम्रो आज तेस्रो दिनको यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चुम्लिङबाट छेकम्पारतिरको यात्रामा।
के हो नि तिम्रो नाम? तिम्रो नाम के हो नि? तिम्रो कतिमा पढ्छौ? कहाँ पढ्छौ एलकेजीमा? फिल्ममा। तिमी कहाँ पढ्छौ? चुम्लिङमा। कतिमा पढ्छौ? दुईमा। अनि फिल्म कोसँग बस्छौ तिमी? दिदीसँग। दिदी कतिमा पढ्नुहुन्छ? थाहै छैन।
हाई भन, बाई।
कस्तो बाटो हो?
भन्नुपर्ने रहेछ।
चिया खाने ठाउँमा आइपुग्दैछौँ हामी। अब यहाँ चिया पान खाएर हामी छेकम्पारको लागि हिँड्छौँ। हामी रेन्जम भन्ने ठाउँमा आइपुग्यौँ। हामी यहाँ चिया खाएर जाने भन्ने कुरो छ। हेलो टासी ढेलेक।
चुम्चेत जान सकिँदैन नि त।
चुम्चेत जाउँ,
यहाँबाट छेकम्पार
यताबाट जाउँ भन्ने
जाउँ जाने
जाने म्यापहरू चाहिँ छ यहाँ। हेर्नुहोस्,
चुम्चेत जाने हो, जाउँ।
हिमाल त्यहाँ टलक्क टल्किरहेको अवस्था छ।
यो चाहिँ ठाडो छ क्या, यो उकालो डेन्जर छ।
अब यहीँ त हो नि, यही पारी।
यो डाँडा चढ्नु पर्यो।
गोमा हो खाना खाने?
डाँडा भन्दा नि अब यहाँभन्दा यहीँ पुगे।
यता होइन भाइ, कतापट्टि हो?
यता त होइन, यहाँबाट जाने होइन, बाटै अनि यताबाट यसरी घुमेपछि पुग्छ।
यहाँबाट जान्छ 20 मिनटमा पुग्छ, आधी घन्टामा।
कहाँ हो? पर्दैन कहाँ, 20 मिनटमा चाहिँ पुग्छ, आधी घन्टा।
तिमीहरू कहाँ हिँडेको?
हामी माथि फुर्केबाट
आज कहाँ जाने?
आज खै कहाँ पुग्छ?
कहाँ तल चाहिँ कहाँ जाने?
कहाँ जाने हो तिमी?
काठमाडौँ, गोर्खा?
काठमाडौँ
काठमाडौँ बन्ने हो।
काठमाडौँ हो?
होइन, गोर्खा पर्ने हो।
कहाँ पर्छ त गोर्खा?
गोर्खा कहाँ पर्छ?
आले स्कुल
आलेमा।
आलेमा पर्छ हौ।
कहाँ बस्छौ?
उहाँको नामै आले हो।
कहाँ बस्छौ आलेमा?
कटेलाडा श्यामभक्त कटेल
खटेल डाँडामा। कसो घर? श्याम हो त सर्गमा? ए ल
लार
भाइ चाहिँ हाम्रो म पढेको स्कुलमा पढ्ने श्री सरस्वती मावि आलेमा भाइ चाहिँ छेकम्पारको भाइलाई चाहिँ भेटेको छु। पढ्न जाँदैछ नयाँ दसैँ छुट्टी भएर
छैन, पहिला बाहिर बाहिर हिँड्छ हो त।
विदेश विदेश हो।
दाइको छोरो।
कता कता बसेर?
कस्तो छ तिम्रो पढाइ?
यो एरियाको प्लान
यो छ।
ठिकै छ?
है।
कहाँ आइपुग्यौँ हामी?
घो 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 आयौँ।
घो
घोमा अब हामी खाजा खान्छौँ, अनि खाजा खाइसकेपछि सर लक्क उकालो हिँड्छौँ र
2 घन्टा
क्या दामी हिमाल रहेछ त साइडमा त। ओहो
यो हिमाल त काटेर आयौँ नि त, हामी क्रस गऱ्यौँ।
पारीको भनेको ठ्याक्कै यो हिमाल क्रस गरेर आइसकेको छ है। त्यो त उता देखाइदियो हाम्रो यहाँ साउजी।
ढोका खोलिदिनु न बिरालोलाई।
होइन त, त्यो आमाको छ।
साउजीले के खानिदिने त नि हामीलाई अब खाजा?
साथीले के खुवाउने खाजा?
खाजा खुसी के खाने हो?
यहाँको स्पेसल के छ? घोको स्पेसल
चाउचाउ अन्डा
चाउचाउ अन्डा
झोल हालेर टक्क सुप बनाएर चाउचाउ अन्डा,
लोकल भने त्यही हो, यहीँ उत्पादन भएको चाउचाउ अन्डा।
आलु पनि हाल्नु नहाल्ने यार,
चारवटा चाउचाउ छवटा अन्डा, के चारवटा अन्डा?
यस्तो हिमाल छ यार त्यहाँ।
छवटै हाल्यो नि।
हामी चाहिँ पृष्ठभूमिमा हिमाल देख्न सक्छौँ ठ्याक्क। त्यो हिमाल क्रस गरेर आएको, त्यो चाहिँ तल्लो साइडबाट देख्नु। के गरेर
के गरेर सुन्न
त्यो त बच्चा, यता त बिरालो गयो
त्यता बिरालो
बिरालो हो।
होइन, मुसा लिएर हिँडेको कि बिरालो
हो।
मुसै पक्रेको छ, त्यत्रो मुसै पक्रेको नि त।
यस्तो दामी हिमाल छ यार।
त्यो बच्चा खाएर भित्र सानो
बजी हिँडेको
बिरालोले चाहिँ पुरा मुसा च्यापेर हिँडिरहेको छ। सिकारी ऊ रहेछ यो चाहिँ, यहाँ रिसाउँदै हिँड्यो।
त्यस्तो गाह्रो हुन्छ।
उठिसक्यो एउटा।
घर
जिनियस हो। भोक लाग्यो।
हामी घोमा अब खाजा खान लाग्दैछौँ। खाजा पनि आइसकेको छ ट्याक्क। कस्तो छ
कता कता चर्को छ
घोको खाजा?
अन्डा होला।
कहाँनिर? ए अन्डा चर्को परेछ। अब अन्डा पिटिन्न नि त।
1 2
चार त चाहिन्छ, चार नभइकन त नहुँदो रहेछ।
चार चाहिँदैन, यो त दुईले हुन्छ। भयो प्याजै दिएर अलिकति
3 कति कति हाल्नु भयो? ल हाल्नु ल, सत्यसँगै पुर्दैन नपुग्दैन फेरि भयो फेरि। यो महँगो चिनी खाइयो अब
तर यहाँ 400 रुपियाँ किलो
हो।
ल्याएको जति चिनी सक्यो, 200 होला चिनी।
बढी छ।
हातबारी।
सहरमा पनि जानु होला
सगरमाथा र अन्नपूर्ण नजानु त ट्रेकिङ नगरे नि
ट्रेकहरू
ए ओ सगरमाथा अन्नपूर्ण चाहिँ जानै पर्ने ठाउँ हो।
मेन धेरै जाने।
धेरै चल्ने ठाउँ हो त।
धेरै हिँड्ने त त्यही त हो नि।
लाङटाङ भयो।
हामी यो घोबाट उकालो आएर छेकम्पारको लागि आधी बाटो आयौँ। अब यहाँबाट हामी हिले खर्क कि गाई खर्क चौरी खर्कमा गएर चाहिँ खाना खान्छौँ। बाटो चाहिँ यस्तो, यो चाहिँ डेन्जर पहिरो छ। यताबाट पहिरो ढुङ्गा झर्ने रहेछ। गणेश हिमाल चाहिँ हाम्रो यहीँ, यो गणेश हिमाल यतापट्टि एउटा हिमाल यहीँ छ। हामी बल्ल हिले खर्कको गेटमा अब आउन लागिपुग्यौँ।
अमृतसरले चाहिँ लाइभ दिइरहनु भएको छ होइन।
मैले लाइभ दिइरहेको
हामी हिमालको काखैमा आइपुग्यौँ। छेकम्पार पार्क छिर्यौँ अब हामी चौरी खर्क। हाम्रो खाना खाने स्टेसन यही हो। हामी 11 बजीमा अहिले चुम्लिङबाट कति बजी? 7 बजी, 7 बजी हिँडेर यहाँ आइपुगेको छौँ खाना खाने। अब यहाँ यो हिउँ देख्न सक्नुहुन्छ, यो यहीँ छ, नजिकै छ। तर हिउँको मात्रा धेरै कम है, हिउँ त नपरेको हो नि यहाँ, सकिसकेछ।
धेरै कम
र यहाँको मौसम पनि गर्मी छ, टन्न हालेर ल्याइयो। अब हाफ प्यान्टमा हिँड्न परेको छ।
ए तेरो अनुहारको दर्दनाक आयो त। ल हामी यसरी हिँड्दैछौँ।
यहाँ उकालो चल्दैन, हामी आइपुग्यो।
खायो
यो हाल्नु न
पाउँदैन ल खाउँ न त खाना टक्क माथि यसो एकैछिन लाऊँ न 10-15
माथि गएर गऱ्यो हुन्छ नि। अब
गयो
मिनट जति।
घोरल
देखियो होइन, त्यो देखियो यसमा भिडियोमा देखियो, सानो देखिने टाढा भयो।
ओके त सर, भिडियोमा देखेछ हल्का। आमामा कत्रोवटा है, गयो गयो। यो देख्नुभएको यो चाहिँ घोरल, भिर भिरमा हिँड्छ यो त। यो त
अँ देखिन्न, टाढा भयो।
देखे यो ठ्याक्कै कालो भएर बस्दछ।
अलिअलि कालो कालो
यो के चित्र जस्तै मानेको कि सर नचलिकन बसेको होइन यता के यो एक्लै के के रहेछ फुलले चित्र बनाएको त्यो भनेको त
यताको यो ढुङ्गाको, यो ढुङ्गाको
लुगाहरू हाल्दै हाल्यो नि।
जतिखेर फोन गरेर परिवार जतिखेर अनलाइनै हुन्छ।
मेरो परिवार सबै अनलाइन हो सधैँ, मम्मीको सधैँ अनलाइन हो 24 घन्टा।
हो त्यो ठान बिहान बेलुका गऱ्यो भने तर झ्याप्प उठ्दै उठ्दैन।
डेन्जर साथी हामीले
ठुलो ढुङ्गामा चाहिँ माने बनाएको रहेछ। अब हामी छेकम्पार पार्क आइसक्यौँ। यही हो छेकम्पार पार्क जस्तो लाग्यो। अब छेकम्पार पार्क प्रवेश भइसक्यौँ हामी। यही हो
के हो यो?
हजुर।
Chhekam park valley, Chum valley. Chhekam park भ्यालीको चाहिँ भिडियो सरर हुँदैछ। अब खतरा पुल रहेछ त्यहाँ। माथि हिमाल बादलले छेकिसक्यो। त छेकम पार्कको गाउँ, त्यो गाउँ गाउँै जाने रहेछ, ठ्याक्कै गाउँ गाउँै भएर जाने रहेछ। खेतीपातीको सिजन अहिले चाहिँ खनजोत गरेर बारीलाई रेडी बनाएर चाहिँ राखेको छ सबैतिर छेकम पार्कमा। के जाने त झोङतिर
चुम भ्याली भनेको स्पेलिङै कस्तो कस्तो के टिएसयुएम चुम भ्याली हुन्छ नि, टी कहाँ हुन्छ,
टी साइरन छ कि है। हामी चाहिँ आइपुग्यौँ।
सुम्मेले हो क्या, सुम्मेले
चुम भ्याली हुन्छ नि, चुम भ्याली
सुम्मेले चाहिँ
3020 15 मिनट।
चौर रहेछ, फुटबल खेल्छन्।
तल्लाको चाहिँ 700।
SY channel Korean trekker Som.
7 number ward.
ए ल भिडियो खिच्न भिडियो खिच्दै
म त माथि
यहाँ चित्रहरू छ क्या। छेकम्पारको चाहिँ हामी माने यस्तो छ माने
सबै बौद्धिस्टको है यो।
लक्पामा
बिहान 5 बजी हुन्छ। ए घुम्दो रहेछ।
भित्र चाहिँ गएर दुःख नै हुन्छ।
ओ ल यहाँ रहेछ नि त फोटो भिडियो खिच्ने ठाउँ।
यस खतरा रहेछ त माने।
ल ल ल ल आइयो है।
ल माने छेकम पार्क।
सेकेन्ड पार्ट चुम्प्याली
किन कुन चाहिँ घर हो?
अलि अगाडि छ, त्यही देखाउनु पर्ने खै ढिलो भयो।
ए
अगाडि होटल हो, यतातिर के के छ
होटल छ, खेतीपाती छ, यति हो।
घुम्ने ठाउँहरू?
गोबर यस्तो लाउँदो रहेछ क्या आगोबार
ए आगोको लागि यस्तो रहेछ।
मजाले बस्दा पैसा त।
हो नाम टिपाउँला चेक पोइन्ट। एकछिन गफ गरौँ यहाँ बसेर।
ठाउँहरू हेरौँ न, बुझौँ। हामी चेक पोइन्टमा इन्ट्री छेकम पार्क।
भनेपछि त
ए गजब रहेछ जस्तो लाग्यो।
बिजुलीको पोल माथि माथि छैन है, पोल
भ्यू पोइन्टहरू बनाएर हुन्छ कि भ्यू गाउँ हेर्ने भ्यू।
तर बनाउनु पर्ने हो त्यो।
यिनीहरूलाई त विदेश गएको जस्तो हुन्छ होला है, यहाँ आएर बस्दा चाहिँ।
तल जाँदा
होइन 6 महिनाभन्दा बेसी भयो।
यो राम्रो होला। अटारो नै अनि मिठो छ, पानीसँग उठाउँदा चिसो छ, आनन्द।
मिठो छ, कसो छ? चिसो त चिसो होला, आन्द्रासम्म तल सर जान्छ होला। घाँटी अठाउँछ मलाई च्याप्पे मन त पानी खाने मजाले।
ल खानु चिसो त भन्ने
अब खेतबालीको समय रहेछ, सबै खेतबारीमा चाहिँ जोत्नमै व्यस्त छ। हामी पनि गएर जोत्ने हो अब।
त्यो त माथि हो, यो हामी तल छौँ। छेकम छेकम हामी चाहिँ यो ठाउँमा छौँ।
जोङ फाल्टो होला।
योभन्दा माथि झोङ झोङ हामी हिँड्दै
यस्तैसँग वाल छ, मान्छे भित्र घर छिर्न मिलेन। यसरी कम्पाउन्डिङ।
किन फोन गर्दा
ए म नुहान है नुहान। हिँड्दा विचार गर्नु काँडै काँडा रहेछ।
हजुर
गुवाई गोरु पाल्न छोडिसक्यो जोत्न के।
हेर्नु न, जोताइ नै हो,
काठको हलो काठको हलो
ट्र्याक्टरहरूले जोते जस्तो।
ल
गोरु त लतार चाहिँ अहिले तपाईँहरूलाई
भन्नु न यार,
टिकटक बनाउने।
त्यस्तो बनाउने।
ल हामी चाहिँ यहाँ छेकम्पारको चाहिँ वडाध्यक्षज्यूको चाहिँ अब बारीमा यहाँ गोरु जोत्न जाँदैछौँ अब हामी
म भिडियो गर्छु नि। ढुङ्गा हाल्दो रहेछ।
यहाँ। ल छेकम पार्कमा हामी खेत रोप्न लाउँदैछौँ। ए चोट लाग्यो।
यस्तो मजाको रहेछ ल। बेला चलिरहेको छ छेकम्पारमा। हामी चाहिँ यहाँ छेकम्पारमा छौँ। हामी गोरु जोत्न लाग्दैछौँ। हलो यस्तो हुन्छ, गोरु यस्तो हुन्छ, याक रहेछ यार, लात्ताले हान्छ क्या।
यसमा बस्नु
गाउँ छोड्दैन उनीहरू चाहिँ। नयाँ केटाकेटी त पढ्न
धराउँदै पारीतिर चौरीको चिया होइन, चौरीको दुधबाट बनेको चिया।
एकदम दुधको चिया, चौरेको दुधको चिया खाइयो।
हाम्रो 7 नम्बरबाट
त्योभन्दा मुनि त्यो हो भन्ने ठाउँ छ नि, एउटा होटल छैन हो, त्यहाँमा त्योभन्दा माथि उकालोमा एउटा माने छ नि, त्यो जे होस् त्यो जाली।
त्यो त चौरी गाई गोरु जस्तो छ।
समस्या
सचिन सरले चाहिँ यहाँ आराथुङ गर्न लाग्दैछ। लोकल के को रे?
कुवाको
कुवा कुवा कुवा।
कुवा कुवाकै कुवा
यहीँको चाहिँ लोकल समोसा र चाहिँ कुवा आराथुङ।
आराथुङ आराथुङ एकदम।
हामी चाहिँ यहाँ छेकम्पारको बारीमा छौँ। हामी यहाँ खेती लाउने बेला भएको छ। यहाँ बाजो जोतेर यहाँ चाहिँ गहुँ लाउन लाग्दै हुनुहुन्छ। यो चाहिँ गहुँको बिउ हो। यसरी टक्क बिउ गहुँ नै यसरी त्यो खालको गहुँ यहाँ जोतेर रोपिसक्नु भएको छ। गोरु चाहिँ यहाँ छ। यसरी अहिले चाहिँ खाजा खाने बेला भएको छ टक्क। यहाँ चाहिँ लाइन पुरै यो छेकम्पारको भरि एरियामा चाहिँ सबै ठाउँमा खेतीयोग्य जमिनहरूमा चाहिँ पुरै खेती लाउने सिजन छ। यसरी लाउँदै यतापट्टि तल्लो बारीमा पनि यहाँ खाजा खाने बेला भइरहेको छ।
जाउँ बाटो घटाउँ अब।
बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यहाँ भिर मौरी चाहिँ देखिएको छ पहाडमा। म यहाँ जुम गरेर चाहिँ देखाउन लागिरहेको छु, कतिको देखिन्छ है त हेरौँ है त। यो पहाडमा यो ठ्याक्क छ नि, यो जुम गर्दा नदेखिन सक्छ। यो चाहिँ भिरमौरी यहीँ नजिकै छ छेकम पार्कमा, छेकम्पार्क गाउँमा भिरमौरी यहाँ ठ्याक्कै छ। चिसो चिसो यो ठ्याक्कै चाहिँ यो हिमा देखिँदैन केही पनि, ठेकिएको छ, वारिपारी छ। हामी अब यही टोलमा बस्छौँ आज। यस्तो चिसो छ पारिपट्टिको ठ्याक्कै अपोजिट साइडमा अनुसार चिसो बढिसकेको छ, चिसो हावा। बाटो चाहिँ यस्तो राम्रो छ। डोजरले खने होला यो है, माथिबाट डोजर हेलीबाट ल्याएर खोल्यो भने। यहाँ चाहिँ टेलिफोनको टावर छ। अब नेट सेट चल्छ यहाँ, 4G 6G चल्छ।
छिरिङ।
ए गरे नमस्ते।
पैसा त चढाइहाल्नु पऱ्यो नि गुम्बा त अलिअलि होइन।
ए
नेपाली मान्छे हो।
हो, हामी नेपाली यहाँ गोर्खाको
मन धर्म गर्न पाइयो।
अनि
हेर्नु पऱ्यो नि गोर्खाको।
ल हामी चाहिँ लामा गाउँमा आइपुगेका छौँ। यहाँ रान्जेन गुम्बा पनि छ। यहाँ पूजा चलिरहेको बेला रहेछ। आज चाहिँ सकियो। अब भोलि हामी यो पूजा हेर्नेछौँ अनि यहाँबाट हामी भोलि फर्किनेछौँ। गुम्बा यहाँ ठुलो गुम्बा छ। त्यसपछि यहाँ पारी हिमाल छ। हिउँ भोलि बिहान खुल्छ पनि हेर्छौँ। अब हामी होटल खोज्दैछौँ। यहाँ घोडा हो त। हामी यहाँ खोज्दैछौँ। अब खाली छ कि छैन, यहीँ बसौँ न। होटल हामीले चाहिँ पायौँ। अब कोठा जाँदै। ए 103 र 4 यहीँ हो, भित्र यहीँ ठिक छ। ल अब हामी निस्किन लाग्दैछौँ यहाँबाट। है तेरि हिमाल यहीँ छ। खोइ त
हाम्रो
फोटो खिच्ने तयारी छ हाम्रो यहाँ ग्रुप।
यहाँ बस्छ एउटा हाल्नु त।
त्यति गर्दा गर्दै नचल्ने चान्स फेरि 90% चल्दैन। यसमा आयो, मेरोमा पनि आयो, त्योमा पनि आयो।
चौरी गाई चरिरहेछ यहाँ। एक भाले एक बल्ल यहाँ घाम लाग्यो। हामी छेकम पार्क माथि लामा गाउँबाट झर्दाखेरि यहाँ चाहिँ घाम लाग्छ। घाम ताप्दै हामी यहाँ चाहिँ हिउँ
तातो भयो।
हिमाल छ पारी तान।
पर्दैन, हाम्रो त फेरि जुत्ता खोल्ने बानी हुँदैन नि। त्यही भएर तलतिर भित्रसम्म भित्रै पर्छ।
चिसो चिसो भएर होला है।
यहाँ चाहिँ फेरि जुत्ता खोल्यो भने त सक्दैन नि त।
ए पुरै गाठे गाठो रहेछ दाइको त।
डिजाइन चाहिँ दामी बनाएको।
डिजाइनहरू
डिजाइन खतरा हुन्छ नि त, चार्ज चाहिँ हाल्दै हाल्नु पर्ला। ल हामी चाहिँ फोटो सेसन चल्दैछ। हामी दाइको घरमा चट्ट बसेर यहाँ
ल ल ल ल छिटो
पारी हिमाल
क्लिक भएन।
ल हेर्नु है त सबजना।
रेडी छ।
तपाईँ फ्रेममा
उहाँ चाहिँ हाम्रो छेकम्पारको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ। दाइको घरबाट चाहिँ अब हामी छुट्दै गोर्खातिर जाँदैछौँ। ठ्याक्कै हिमाल यहीँ दाइको यहीँ।
सम्बन्ध भने पछिसम्म नै हुन्छ क्या, कार्यालय नहुँदा फेसबुकमा के छ?
पसिलामा।
हो, त्यताबाट पनि चिन्जान भएपछि।
ए सोनाम दिदीको घरमा टोक्छ क्या अहिले?
यो घरको लेआउटको ट्याक्क भिडियो बनाइसकेको छ। यो लेआउटको भिडियो बनाउनु।
ए
प्याज त खान नथालौँ।
नखाउ, गोठ्ने हुने रहेछ।
हिस्ट्री पनि
कुकुर छ। ए स्टोर रुम होला। हजुर ल यहाँ राखौँ। हामी यहाँ छेकम पार्कमा दिदी घरमा। ओहो हो, ल्याउट चाहिँ खतरा दामी हुन्छ क्या घर डिजाइनहरू।
ए यो सोलरको पनि उपयोगिता त गजब रहेछ नि त यो त टेबल त सोलर टेबल,
ए
सोलर टेबलको खिच्नु त कस्तो राम्रो हेर्नु त।
यहाँ राम्रो कोट छ, सफा गरेको छैन सर।
खै सोलर टेबल? ए सोलर टेबल। ए
स्याउ निम्के
कस्तो राम्रो हुन्छ
खाउँ अब मकै खाएपछि झन् अगाइन्छ।
यहाँ बाबु पनि हेलो।
डेकोरेसन कडा हुन्छ कि
फ्रिज पनि
ए फ्रिज पनि टक्क राख्नु भएको छ।
फ्रिज चाहिने भनेपछि त यहाँ त हो।
छेकम्पारमा चिसै छैन नि।
चाइनाबाट हाम्रो एउटा चिन्ने साथी छ, उहाँले दिएको, अनि ल्याएर त्यति
ए
चाइनादेखि केमा ल्यायो?
मान्छेले पकायो।
कति राम्रो है।
मकै स्याउ
सर चिया के को पाउनु?
चिया
के खुवाउनु?
कि ब्ल्याक चिया?
हुन्छ जे भने
ब्ल्याक टी भयो हुन्छ।
ब्ल्याक टी हुन्छ?
ब्ल्याक टी खाउँ ल।
हुन्छ।
चिनी
हस् धन्यवाद भन्छ, के भन्छ यहाँ? ओर्चे भन्छ, ओर्चे ओर्चे।
उठ्छ।
ल ल
ल
सरी
टासी ढिलेक,
राम्रोसँग हिँड्नुहोस् बाटोमा।
धन्यवाद लाग्यो भन्ने रे होइन?
टासी ढिलेक, ओर्चे ओर्चे ओर्चे।
ओर्चे ओर्चे ओर्चे
ए हामीले त टासी ढिलेक भन्ने हो नि त, ओर्चे भन्ने।
ओर्चे।
नमस्कार भनेर
सरी
नमस्ते टासी ढेले।
ओर्चे ओर्चे
फेरि फेरि आउनु।
नमस्कार, ओर्चे ओर्चे भन्नु
ए त्यो बच्चालाई दिनु न।
सर।
ओर्चे ओर्चे
टासी ढेले।
ओर्चे टासी ढिले। मान्छे कस्तो क्युट छ क्या है मान्छे।
राम्रो रहेछ।
ल सबै आउँछ।
यो फेरि ल
सबैले नगरौँ न, एउटा मात्रै गरौँ न।
या
उहाँकोमा खिच्ने हो कि हाम्रोमा त छ।